कार्यक्रमका साथमा
Everest Bank, consistent, strong and dependable.
Century Bank Limited,
Janata Bank Nepal Limited, सुदृढ, विश्वसनीय र गतिशील।
प्रभु ब्याङ्क लिमिटेड, क वर्गको वाणिज्य ब्याङ्क।
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। भूकम्पबाट ज्यान गुमाएकाहरूप्रति हार्दिक समवेदना तथा घाइते हुनुभएकोहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अर्थको अर्थ परिवार यस विपत्तिको घडीमा यहाँहरू सबैलाई धैर्य धारण गर्नका लागि हार्दिक अपिल गर्दछ।
आजको कार्यक्रममा हामी दात्री निकायको वित्तीय सहयोगपछि मात्र बजेटको आकार तय, निर्माण सामग्री वितरण गरिने, निर्माण सामग्रीहरूको अभाव हुँदैन लगायत साताका अन्य आर्थिक गतिविधिहरू लिएर प्रस्तुत भएका छौँ।
Sangrila Development Bank Limited, स्थानीय विकासको आधार।
Kasthamandap Development Bank Limited, your business is our pride.
Nepal Insurance Company लिमिटेडको सूचना। गत वैशाख 12 गतेको महाभूकम्पबाट मुलुकले अपूरणीय क्षति एवं सयौं परिवारका सदस्यहरूले ज्यान गुमाएकाहरूप्रति हार्दिक संवेदना तथा घाइते हुनुभएका सम्पूर्ण महानुभावहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड सबैमा यस विपदको घडीमा धैर्य धारणका लागि हार्दिक अपिल गर्दछ। यस दुखद घडीमा यस कम्पनीमा बीमा गराउनुभएका सम्पूर्ण ग्राहकहरूलाई आफ्नो क्षतिको जानकारी प्रधान कार्यालय, शाखा एवं सम्पर्क कार्यालयहरूमा बुझाउन पनि आग्रह गर्दछ। मुलुकको सबैभन्दा जेठो एवं विश्वासिलो यस इन्सुरेन्स कम्पनीले दाबी परेका सम्पूर्ण ग्राहक महानुभावहरूलाई यस दुखद घडीमा यथाशीघ्र दाबी फर्चोट गर्न कटिबद्ध रहेको जानकारी गराउँदछ। Nepal Insurance Company Limited, Kamaladi, Kathmandu.
गत वैशाख 12 गते गएको विनाशकारी भूकम्पको कारण पुनर्निर्माणका लागि ठूलो रकम आवश्यक भएको बताउँदै अर्थमन्त्री डाक्टर रामशरण महतले दात्री निकायहरूलाई वित्तीय सहयोगको प्रतिबद्धता बढाउन आग्रह गर्नुभएको छ। उहाँले उक्त कुरा अर्थ मन्त्रालयको प्राङ्गणमा आयोजित स्थानीय दात्री निकायसँगको बैठकमा बताउनु भएको छ। अर्थमन्त्रीले पुनर्निर्माणका लागि 5 खर्ब रुपैयाँ भन्दा बढी लाग्ने अनुमान गर्नुहुँदै दात्री निकायहरूलाई हालसम्म सरकारले वितरण गरेको राहतको विषयमा जानकारी गराउनु भएको थियो। साथै सरकारले आगामी आर्थिक वर्षको लागि बजेटको तयारी गरिरहेको अवस्थामा दात्री निकायहरूको वित्तीय सहयोगको आधारमा बजेटको आकार निर्धारण गर्ने अर्थमन्त्रीले जानकारी दिनुभएको छ।
Our next budget starts from mid-July. Before that, we will be presenting the budget to the Parliament. So when we have a tentative estimate of how much international assistance is coming for this reconstruction plan, this could be put in the budget. So to synchronize with the budgetary cycle, we thought that a quick international conference will be necessary by the third or fourth week of June. We will be discussing with you and informing you about the exact date. This will again be decided in consultation with our major development partners.
अर्थ मन्त्रालयले आयोजना गरेको यस बैठकमा विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, USAID, विभिन्न मुलुकका राजदूत तथा राजदूतावासको प्रतिनिधिहरूको सहभागिता थियो। बैठकमा अर्थमन्त्रीले भूकम्पका कारण मुलुकको अर्थतन्त्रमा ठूलो धक्का परेको बताउनु भएको छ। भूकम्पका कारण सेवा क्षेत्रहरूको सञ्चालनमा कठिनाई, राजस्व सङ्कलनमा कमी, सरकारी प्रशासनिक कार्यहरूमा ढिलाइ लगायतका कारण मुलुकको अर्थतन्त्रमा धक्का पर्ने बताउनु भएको हो।
Particularly the services sector has practically stopped. Tourism is down and transport services is down. Banking services is down. Foreign trade is down. Manufacturing sector is down. And the consequence of all this is the government revenue also is down. We were raising government revenue, which was growing at a rate of roughly 20% until last month. Now it has slipped down significantly. And the next 3 months of this fiscal year, 2.5 months or so, 2 months, will have difficulties. And this will have consequence for the next fiscal year also. Fortunately, our fiscal space is still there.
भूकम्पबाट भएको क्षतिको विवरण तथा पुनर्निर्माण र पुनर्स्थापनाका लागि विपदपछिको आवश्यकता मूल्याङ्कन प्रतिवेदनले तयार गर्ने भएको छ। सो प्रतिवेदन जेठ महिनाको अन्त्यसम्ममा तयार हुने बताइएको छ। यस प्रतिवेदन तयार भएपछि पुनः अन्तर्राष्ट्रिय सम्मेलन गरिने भएको छ। उक्त सम्मेलनमा मुलुकलाई भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि चाहिने रकमको यकिन अङ्क प्रस्तुत गरिने जनाइएको छ।
पिडिएनए भनेर जुन डिजास्टरको निड एसेसमेन्ट र वे फरवार्ड त्यसले दिन्छ, त्यो डकुमेन्ट हामीले जुन 15 भित्र राष्ट्रिय योजना आयोगको संयोजकत्वमा विभिन्न मन्त्रालयहरू पनि त्यसमा छन् र विभिन्न दातृ निकायका संस्थाहरू पनि त्यसमा छन् र उहाँहरूको एक्सपर्टिज, मन्त्रालयको तथ्याङ्क र राष्ट्रिय योजना आयोगको लिडरसिपमा त्यो एउटा डकुमेन्ट बनायो भने अनि जुन 15 पछि एउटा दातृ निकायको पनि सम्मेलन राख्ने र बजेटभन्दा अगाडि नै यदि कुनै दातृ निकायले फाइनेन्सियल कमिटमेन्ट गर्नुहुन्छ भनेदेखि त्यो पनि बजेटमा राख्नुपर्ने हुन्छ। र यो डिजास्टरले ल्याएका अथवा यो विपत्तिले, दैवी प्रकोपले अथवा प्राकृतिक प्रकोपले ल्याएका गतिविधिलाई पनि सम्बोधन गर्नलाई, पुनर्निर्माण अथवा पुनर्स्थापना गर्नलाई आगामी बजेटमा त्यो गतिविधिहरू राख्ने भएको राख्नुपर्ने भएकोले ती गतिविधिहरू के हुन् भन्ने कुरा हामीले आगामी बजेट प्रस्तुत गर्नुभन्दा अगाडि नै त्यही पिडिएनए मार्फत चाहिँ तयार गर्छौँ।
यस बैठकमा विभिन्न दात्री निकायका प्रतिनिधिहरूले समेत आफ्नो प्रतिक्रिया प्रस्तुत गर्नुभएको थियो। भूकम्पबाट पुगेको क्षतिको यकिन विवरणले दात्री निकायहरूलाई बजेट विनियोजन तथा वित्तीय सहयोगको प्रतिबद्धता व्यक्त गर्न सहज हुने उहाँहरूको धारणा रहेको थियो।
अबको पालो ब्रेकको। थप सामग्रीहरूको सङ्गालो अबको प्रस्तुति बिजनेस राउन्डअप।
सरकार अहिले भूकम्प पीडितका लागि तत्काल राहत वितरण गर्ने कार्यमा जुटेको उद्योग मन्त्री महेश बस्नेतले बताउनु भएको छ।
जस्तो धरहरा ढलेको छ, त्यो धरहरा ढलेको ठाउँलाई चाहिँ यथार्थ त्यहीँ राखेर त्यो धरहराको संरचना त्यहीँ नजिकै अर्को बनाउने मोडालिटी गऱ्यो भने हाम्रो भूकम्पको एउटा स्मरण पनि हुने र अन्य संरचनाको लागि त्यो आगामी पुस्ताको लागि पनि त्यो सिकाइ हुने र यो खालको संरचना गयो भने अझ पर्यटकहरू आकर्षित हुन सक्छन्। हाम्रो सम्पदाहरूको चाहिँ भग्नावशेष कायमै राखेर त्योसँगै त्यही स्वरूप चाहिँ अर्को निर्माण गर्ने कुराको मोडालिटीमा गयो भने अझ प्रभावकारी हुन्छ कि अझ त्यसले पर्यटनको आकर्षण गर्छ कि भन्ने पनि कन्सेप्टबाट पनि छलफल भइरहेको छ। जे होस्, एक वर्षभित्र हामीले चाहिँ हाम्रा सम्पदाहरूलाई बचाउनुपर्छ भन्ने छ। अझ डरलाग्दो कुरा त म भक्तपुर बजार घुमिरहेको छु होइन, जस्तो गाई जात्रा आउँदैछ, विभिन्न जात्राहरू आउँदैछन्, विभिन्न सांस्कृतिक पर्वहरू आउँदैछन्। भक्तपुर नगरभित्र मात्रै 1 लाख जनताहरू अब मध्ये 50% जनता चाहिँ कहिले भक्तपुर नफर्किने खालको मानसिकता बनाएको स्थितिमा मलाई के लाग्छ भने हाम्रा सभ्यता संस्कृतिहरूलाई पनि बचाउने एउटा ठुलो चुनौती हामी 15,000 रुपियाँ दिने, यो 15,000 रुपियाँ दिने कुरा चाहिँ व्यवहारिक किन हुन्छ भन्ने हाम्रो निष्कर्ष हो भने विशेष गरेर हामीले शोकलाई र यो नोक्सानलाई एउटा पुनर्निर्माणमा र एउटा शक्तिमा बदल्नु बाहेक हामीसँग अरू कुनै विकल्प अब हाम्रो सामु छैन। त्यस भएको हुनाले हामीले जनता आफै पुनर्निर्माणका चाहिँ नि हस्तीहरू हुन् भन्ने सन्देश दिनको निमित्त पनि यो नगदै दिने व्यवस्थापन गऱ्यौँ र 15,000 हामीले दिइसके पछाडि आफ्नो भत्केका पुराना घरका सामग्रीहरूको प्रयोग गरेर, पुराना जस्ताहरूको प्रयोग गरेर घरेलु र आफ्ना स्थानीय कच्चा पदार्थहरू, स्थानीय सामग्री जस्तो काठ, बाँस, चोया, अनेक खालका हाम्रा उत्पादनहरूकै के अरे स्थानीय तौरमा पाइने सामानहरूकै प्रयोग गरेर त्यो बन्न सकोस् भन्ने हाम्रो उद्देश्य हो र त्यो 15,000 चाहिँ अधिकतम रूपमा जनताहरूले उपयोग गर्न सकुन् भनेर जति सक्दो छिटो त्यो दिने प्रयत्नमा हामी लागेका छौँ।
यसैगरी सरकारले दोस्रो चरणको कार्यक्रममा पुनर्वास व्यवस्था गर्नका लागि आवास निर्माण गर्ने कार्य पनि अगाडि बढाउने भएको छ।
काठमाडौँ उपत्यका लगायतका परम्परागत नेवारी बस्तीहरू जहाँ हाम्रो सभ्यता र संस्कृति जोडिएको छ, हिजो हामीले सभ्यता र संस्कृतिलाई मात्रै ध्यान दियौँ, सुरक्षालाई ध्यान दिएनौँ। अब सभ्यता, संस्कृति र सुरक्षालाई पनि ध्यान दिएर हामीले ती बस्तीहरूलाई कसरी पुनर्स्थापना गर्ने र ग्रामीण क्षेत्रका ढुङ्गा र माटाले बनेका घरहरू, कच्ची इँटाका घरहरू र पक्की इँटा भए पनि माटोको जडान भएका घरहरू जुन मात्रामा ध्वस्त भए त्यसको विकल्प अब हामीले सस्तो र भूकम्प प्रतिरोधी र लामो दिगो समयसम्म टिक्ने घरहरू कसरी निर्माण गर्न सकिन्छ भनेर सहरी विकास मन्त्रालयले एउटा चाहिँ आवाससित सम्बन्धित कुरा योजना आयोगले समेत यसको चाहिँ अध्ययन गरिरहेको छ। यसको चाहिँ नि हामी व्यापक तयारी गर्दैछौँ र हाम्रो उद्योग मन्त्रालय अन्तर्गत हाम्रो खानी तथा भूगर्भ विभाग छ। खानी तथा भूगर्भ विभागले प्राविधिकहरू खटाएर अबको कुन कुन भूभागहरू हामी बस्ती बस्नको निमित्त उपयुक्त छन् भन्ने कुराको चाहिँ सर्वे पनि गर्दैछौँ। यसरी हामीले वासस्थानको अस्थायी र दीर्घकालीन खालको योजना बनाएका छौँ।
मुलुकको समग्र उद्योग पुनर्स्थापनाका लागि आवास कर्जामा दिए सरह सो क्षेत्रका लागि पनि छुट एवं राहत प्रदान गर्ने बताइएको छ।
उद्योगको क्षेत्रमा एकदम हामीले सोचेको जस्तो अकल्पनीय क्षति भएको छैन र हामीले अहिले त्यसको तथ्याङ्क सङ्कलन गरेर क्षतिको विवरण सङ्कलन गरिरहेका छौँ। सरकारले जसरी व्यक्ति निजी घरहरूलाई 2 लाख रुपियाँ क्षतिपूर्ति दिने र सफ्ट लोन 15 र 25 लाख दिने कुरा गर्यो, त्यसै गरी हामीले औद्योगिकहरूको संरचनाहरूको पुनर्निर्माणको सन्दर्भमा पनि के के दिने भन्ने कुरा चाहिँ छुट्टै निर्णय चाहिँ हामी गर्छौँ। त्यसको अहिले चाहिँ हामी होमवर्क गरिरहेको स्थिति छ।
सरकारले घर भत्किएका भूकम्प पीडितहरूलाई 2 बन्डल जस्ता पाता, किला, काठी लगायतका निर्माण सामग्रीहरू वितरण गर्ने घोषणा गरेको छ। यस निर्माण सामग्रीहरूको प्रयोगबाट भूकम्प पीडितहरूले अस्थायी घर निर्माण गर्ने र पुनः सो सामग्रीहरूको प्रयोग गरी स्थायी घरको निर्माण गर्न सक्ने जनाइएको छ। यता भूकम्पले क्षतिग्रस्त जिल्लाहरूमा सो सामग्रीहरू मनसुन अगाडि नै वितरण गर्ने सरकारको लक्ष्य रहेको छ। मनसुन आउन अब केही साता मात्रै बाँकी रहेको छ।
केन्द्रीय दैवी प्रकोप उद्धार समितिले घोषणा गरे अनुसार दुईटा बन्डल जस्ता दिने, अलिकति मान्छेहरूलाई काँटी किला तारहरू दिने ताकि मान्छेहरूले त्यहीँ भएको लोकल मेटेरियलहरू प्रयोग गरेर अस्थायी आवास बनाउन्, जो चाहिँ कम्तीमा 6 महिनादेखि 2 वर्षसम्म टिकोस् र त्यो आवास बनाएको सामानहरू फेरि पनि स्थायी आवास बनाउँदाखेरि प्रयोग गर्न सकियोस्। त्यो हिसाबले हामीले एउटा आवासको गरेका छौँ। त्यसको चाहिँ स्कुललाई पनि त्यस्तै किसिमको भवन बनाउनु पर्यो, स्वास्थ्य चौकी, गाविस भवन को पनि त्यही हिसाबले अस्थायी टहराहरू बनाएर अहिले जनजीवन चाहिँ सामान्यमा आओस्। त्यसबाहेक मान्छेहरूलाई खाद्यान्नको लागि नेपाल साल्ट ट्रेनिङ, खाद्य संस्थान लगायत सहकारीहरू मार्फत गाउँ गाउँमा मान्छेलाई यथेष्ट रूपमा खाद्यान्न पुगोस् र मान्छेहरूले खाद्यान्न किन्ने ठाउँ यदि सुगम छ भने बजारबाटै किनुन् र त्यो किसिमको यदि राहतको केही प्याकेज दिनु हो भने कुपन मार्फत, ताकि बजार अर्थतन्त्र पनि राम्रै चलायमान होस् र मान्छेले सबै जुन सेवाहरू प्राप्त गर्छन् सरकारी, गैर सरकारी र निजी क्षेत्रबाट, त्यो पुरानै किसिमले जाओस् भन्ने हिसाबले त्यो खाका बनाएको।
सरकारले वितरण गर्ने निर्माण सामग्रीहरूबाट सामान्य घर निर्माण गर्न सकिने जनाइएको छ। साथै सरकारले प्राविधिकहरू समेत खटाएर क्षतिग्रस्त स्थानमा अस्थायी घर निर्माण गर्न सहयोग गर्ने भएको छ।
हामीले एउटा कसरी बनाउने भन्ने पनि दिन्छौँ। छिमेकीहरू समूहहरू मिलेर यदि सम्भव भएसम्म हामीले हरेक गाविसमा एकजना इन्जिनियर राख्ने भनेका छौँ, त्यसले पनि प्राविधिक सहायता दिन्छ। तर यो सर्ट टर्म भएको हुनाले गाउँमा पनि मान्छेहरूको परम्परागत स्किल छ, सिप छ, त्योलाई प्रयोग गरेर गराउन सक्नुहुन्छ र त्यसलाई नक्सा बनाइदिएका छौँ। त्यो घर सिम्पल हुन्छ ताकि एफ्टर सकहरू यस्तो आयो भने पनि त्यो घर भत्किएर कोही मान्छे घाइते हुँदैन। अब हामीले हेरेको 10,000देखि अब अलिक ठुलो बनायो 40,000सम्म जान सक्छ, तर त्यो सामग्रीहरू फेरि पुनः प्रयोग गर्न सकिन्छ।
सरकारले वितरण गर्ने निर्माण सामग्रीहरू वास्तविक पीडितहरूले पाओस् भन्ने अपेक्षाले कुपन वितरण गर्ने बताइएको छ। कुपनमा भूकम्प पीडितको जानकारी समावेश गरिएको हुन्छ। कुपनको आधारमा सरकारले गाउँ विकास समिति र जिल्ला दैवी प्रकोप राहत कोष मार्फत निर्माण, खाद्यान्न, मल लगायतका आवश्यक वस्तुहरू वितरण गर्ने जनाएको छ। साथै सरकारले सो सामग्रीहरू वितरणका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने जनाएको छ।
जिल्ला दैवी प्रकोप समिति उद्धार समिति छ, त्यहाँबाट जुन एफेक्टेड फ्यामिलिजहरूलाई यदि सरकारले घोषणा गरेको अनुसारको राहत दिने हो भने कुपन मार्फत दिउँ, यदि खाद्यान्न दिने हो भने पनि किन्नलाई कुपन दिउँ, अथवा सामग्री किन्ने हो भने कुपन दिउँ, जहाँ एक्सेसिबल रोड छ, ताकि प्राइभेट सेक्टरले त्यहाँ सप्लाई गर्न सकोस्। किनभने हाम्रो प्राइभेट सेक्टरको नेटवर्क त पहिल्यैदेखि छ नि, जति पनि पहाडमा घरहरू छन्, मैले सुनेअनुसार रिसर्च त होइन, तथ्याङ्कमा 70% भन्दा घरहरू टिनको छानाले, जस्ताको छानाले छाएका छन् र त्यो जस्ता बेच्ने एजेन्सीहरू हरेक मार्केट सेन्टरमा छन् र तिनीहरूलाई परिचालन गरेर तिनीहरूलाई फेरि भाइब्रेन्ट गराएर परिचालन गर्यो भने जनताले त्यहाँबाट सेवा लिन्छन् र सरकारले लानुभन्दा चाँडै हुन्छ। र अर्को कुरो, दुर्गम क्षेत्रमा जहाँ बजार छैन भनेपछि हेलिकप्टरबाट सुरक्षा निकायहरू, सरकारी निकायहरूले गएर त्यहाँ सप्लाई गर्नु पर्यो, गाविस भवन मार्फत हुन्छ, कसरी हुन्छ। त्यसमा यो दुईवटा एप्रोच गऱ्यो भनेदेखि हुन्छ। र हामीले बनाएको डिजाइन पनि सर्ट टर्मलाई टेन्ट पनि प्रयोग गर्न सकिन्छ, पाल पनि प्रयोग गर्न सकिन्छ, लङ टर्मलाई फेरि जस्ता पनि प्रयोग गर्न सक्छ।
विनाशकारी भूकम्पका कारण 8400 जना भन्दा बढीले ज्यान गुमाएका छन् भने 6 लाखको संख्यामा घरहरू क्षति भएको छ। यसरी भएको मानवीय र भौतिक संरचनाहरूको क्षतिले मुलुकको अर्थतन्त्रमा ठूलो आघात पुर्याएको छ। भूकम्पका कारण मुलुकमा सञ्चालित जलविद्युत परियोजना, उद्योग, कल कारखाना तथा विभिन्न व्यवसायहरूमा समेत क्षति पुगेको छ। यही क्षतिका कारण केही उद्योगहरू अहिले आंशिक रूपमा सञ्चालनमा रहेका छन्। तर यस समयमा निजी क्षेत्रबाट सञ्चालित खाद्यान्न तथा निर्माण सामग्री उत्पादन गर्ने उद्योगहरू भने सञ्चालनमा ल्याइएको बताइएको छ।
हाइड्रो पावरहरूलाई यसले असर पारेको छ।
अरू उद्योगहरू जो एफेक्टेड एरियामा भएका उद्योगहरू सञ्चालनमा आउन सकिराखेका छैनन्। अझ एफेक्टेड एरियाभन्दा बाहिरका उद्योगहरूमा पनि काम गर्ने व्यक्तिको कमी भएको छ, किन मान्छेले डर त्रासले काम गर्न सकिराखेका छैनन्। केही उद्योगहरूमा भौतिक क्षति भएको कारणले चल्न सकिराखेको छैन। तर यी सबका बावजुद पनि अहिलेको चुनौती भनेको इकोनोमीलाई ट्र्याकमा ल्याउनु पर्ने सबभन्दा ठुलो चुनौती हो। र निजी क्षेत्रले आफ्नो गुनासो गर्नुभन्दा पनि यो भयो त्यो भयो भन्नुभन्दा पनि त्यसलाई कसरी राम्रोसित ट्र्याकमा ल्याउने त्यसमा लाग्नुपर्छ र त्यसको लागि हामी लागिराखेका छौँ। उत्पादन क्षमतालाई कसरी बढाउने, अहिलेको समयमा सामान चाहिएको छ मार्केटमा, खास गरिकन दुई तिनवटा खाद्यान्न र निर्माण सामग्रीहरू जुन अहिले चाहिन्छ ती सामग्रीहरूको सप्लाईलाई कसरी मेन्टेन गर्ने, जसले गर्दाखेरि मान्छेले राहत पाउन्।
यता सरकारले निर्माण सामग्रीहरू जस्तै कर्कट जस्ता पाता, काटी किलाहरू वितरण गर्ने घोषणा गरेको छ। सरकारले गरेको उक्त घोषणा अनुरूप र भौतिक संरचनाहरूको पुनर्निर्माण गर्न चाहिने निर्माण सामग्रीहरूको आपूर्तिमा केही समस्या नआउने बताइएको छ। साथै निजी क्षेत्रले निर्माण सामग्रीहरूको मूल्य तत्काल नबढाउने समेत जनाएको छ।
नेपालमा निर्माण सामग्रीमा सप्लाईको समस्या देखिँदैन, जतिसुकै रिक्वायरमेन्ट भए पनि। अब दुई तिनवटा आइटम अहिले सबभन्दा बढी चाहिने स्टिल, सिमेन्ट वा जस्ता पाताहरू होला। त्यस्तै त्यस्तै निर्माण सामग्रीमा मेरो विचारमा सप्लाईको प्रब्लम चाहिँ हुँदैन। जहाँसम्म मूल्यको विषय छ, मूल्य चाहिँ अहिले तुरुन्त बढ्ने मैले देख्दिनँ कुनै पनि तरिकाले। अहिलेको विषयमा व्यवसायहरूले बढाउनु पनि हुँदैन। तर कतिपय आइटमहरू कस्तो हुन्छ भने त्यो अन्तर्राष्ट्रिय मूल्यहरूसँग गाँसिएको हुन्छ, त्यसले जोडिएको हुन्छ, र मटेरियल इम्पोर्ट गर्नुपर्ने हुन्छ। यदि भोलि गएर उतै मूल्य बढ्न गयो भने हामी पनि यो मूल्य बढाउँदैनौँ र भूकम्पको कारणले बढ्न गयो भन्ने कुरा सोच्नु चाहिँ गलत हुन आउँछ। अन्तर्राष्ट्रिय बजारको भाव अनुसार घटेको बेलामा घट्छन्, बढेको बेलामा बढ्छन्, तर अहिले तुरुन्त बढ्ने छाँटकाँट चाहिँ देखेको छैन।
गत 12 गते गएको विनाशकारी भूकम्पपछि उद्धार तथा राहत कार्यक्रममा निजी क्षेत्र लागेको जानकारी दिइएको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले विभिन्न जिल्ला उद्योग वाणिज्य संघहरूको सहकार्यमा प्रभावित जिल्लाहरूमा राहतका सामग्रीहरू वितरण गरेको थियो।
हामीसँग थप सामग्रीहरू अझै बाँकी नै छन्। यसअघि पुनः छोटो कमर्सियल ब्रेक।
मुलुकका अधिकांश भौतिक संरचनाहरू भूकम्प प्रतिरोधी नभएको प्राविधिकहरूले बताएका छन्। गत वैशाख 12 गते गएको भूकम्प र त्यसका पराकम्पनहरूबाट भत्किएका भौतिक संरचनाहरू भूकम्प प्रतिरोधात्मक नभएको पाइएको छ। भूकम्पका कारण करिब 6 लाख घरहरूमा क्षति पुगेको छ। त्यसमा पनि ग्रामीण क्षेत्रमा रहेका र माटोले बनेका घरहरू धेरै भत्किएका छन्। तर केही पिलरका घरहरू पनि भत्किएकाले भूकम्प प्रतिरोधी नभएको पुष्टि भएको हो। यता घरहरू आंशिक रूपमा भत्किएका र चर्किएका कारणले अहिले मानिसहरू खुला स्थानमा पालमा बस्न बाध्य भएका छन्। घरहरू चर्किएकाले मानिसहरूमा त्रास अझै छ।
कमजोर घरहरू, आरसिसीका घरहरू, आरसिसी पिलर सिस्टम भनेर हामीले जुन भन्छौँ त्यस्ता घरहरू पनि कमजोर घरहरू लडे। अलिकति ठिकै हिसाबले बनेका बलिया घरहरूमा त्यति क्षति भएन। एउटा पाटो थियो जहाँ जहाँ चाहिँ तीव्रता बढिरह्यो हल्लाइको, त्यसको हिसाबमा पनि। र अर्को चाहिँ के भने कमजोर किसिमका संरचनाहरू जस्तै कि इँटालाई माटोमा जोडेको, ढुङ्गा र माटोबाट बनेका संरचनाहरू चाहिँ धेरै भत्किए। र त्यसैले हामीले यसो हेर्दाखेरि ग्रामीण क्षेत्रको अथवा भनौँ न ढुङ्गा माटोको घरहरू चाहिँ धेरै भत्किएको भयो। काठमाडौँको कुरा गर्दाखेरि चाहिँ त्यस्ता किसिमका घरहरू भत्किने थोरै हुनुको कारण चाहिँ यो थर्काइकै कमीले हो।
नेपाल भूकम्पीय दृष्टिकोणले जोखिमयुक्त रहेको छ, तर भूकम्पको पूर्व तयारी र विपदपछिको सावधानीहरूका बारेमा पर्याप्त ज्ञान नभएको देखिएको छ। त्यसैले भूकम्पबाट बच्न पूर्व तयारी र विपदपछिको सावधानीहरूका बारेमा ज्ञान लिने र भौतिक संरचनाहरू भूकम्प प्रतिरोधात्मक बनाउन आवश्यक रहेको प्राविधिकहरूले बताएका छन्।
भूकम्पको लागि प्रतिकार्य अथवा पूर्व तयारीमा एकदमै बलियो काम गर्नुपर्छ सरकारी तवरबाट, सामुदायिक तवरबाट भन्ने एउटा त्यो पाठ। अर्को पाठ चाहिँ हामीले घरलाई यदि बलियो पार्यौँ भने भूकम्पबाट हामी कम क्षति हुँदो रहेछौँ। अहिले एकैचोटि अब 6 लाख घर बनाउनु पर्ने बाध्यता आएको छ। ती घरहरू चाहिँ भूकम्प प्रतिरोधी बनेको र तीमध्ये 2-4% मात्रै भएको भए आज त्यत्रो हङ्गामा गर्नुपर्ने जरुरी थिएन नि त, होइन? त्यस हुनाले मुख्य पाटो भनेको भैँचालोको कारणले मरेका मान्छेहरूमध्ये 80% भन्दा बढ्ता चाहिँ घरको कारणले मृत्यु हुन्छ।
लिभ टु लभ संस्थाले नुवाकोट, रसुवा, सिन्धुपाल्चोक र रामेछाप जिल्लामा 2000 भन्दा बढीलाई अस्थायी बसोबासका लागि 8वटा हल निर्माण गर्ने भएको छ। यस्तै संस्थाले भूकम्प प्रतिरोधी घरहरूको पनि निर्माण गर्ने जनाएको छ।
कम्युनिटी हल चाहिँ लगभग 2000 स्क्वायर फिटको हुन्छ लगभग, र यसमा चाहिँ करिब 150 जना जति चाहिँ यसमा अटाउँछ।
र यो अहिले हामीले फर्स्ट चाहिँ थानकोट यो रामकोटको एरियामा जुन चाहिँ ब्याडली एफेक्टेड छ अहिले, त्यहाँ एउटा सुरुवात गर्ने र हामी 8-9 वटा जति हामी बनाउने। र यो कम्युनिटी हल चाहिँ यसको अर्थक्वेक प्रोन पनि छ र साथै यसको लगभग कस्ट चाहिँ 28 देखि 30 लाख रुपियाँ पर्न सक्छ जस्तो देखिरहेको छ अहिलेको हिसाबले। बर्खामा चाहिँ मान्छेको यो जुन चाहिँ सेल्टर होइन, बासको लागि केही एउटा सामूहिक रूपमा होइन बस्ने एउटा उपाय सोचेर कम्युनिटी हलको कन्सेप्टलाई हामीले अगाडि बढायौँ। र मलाई लाग्छ यो हलले एउटा राम्रो उदाहरण पनि हुन्छ र धेरै आइएनजिओज एनजिओजहरूकोमा फन्डहरू आइरहेछ, के गर्ने कसरी गर्ने, घर बनाउने कहाँ बनाउने, र गभर्मेन्टको पनि नयाँ एउटा चाहिँ भवनको लागि एउटा नयाँ नीतिहरू भइरहेछ।
संस्थाले पञ्चकन्या समूह र डुक्पा कुङफु नन्सको सहकार्यमा सो भवनहरू निर्माण गरिने बताइएको छ। यस्तै संस्थाकी अन्तर्राष्ट्रिय प्रतिनिधि मिसेल येहोले राजधानीको रामकोट र थाप्लेमा खाद्यान्न र राहत सामग्री वितरण गरेको छ। साथै संस्थाले नेपालको ग्रामीण क्षेत्रमा समेत खाद्यान्न र राहत सामग्री वितरण गरेको जनाएको छ। भूकम्प पीडितहरूका लागि विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले राहत वितरण तथा आर्थिक सहयोग गर्ने क्रम जारी रहेको छ। ग्लोबल आइएमई ब्याङ्कले पनि पीडितहरूका लागि राहत वितरण गर्ने क्रममा काठमाडौँको नाङ्लेभारे, साङ्ले खोला र फुटुङ तथा धादिङ जिल्लाको बैरेनी गाविस वडा नम्बर 4 को बायुगाउँ र टुकटिङका करिब 460 प्रभावित घर परिवारहरूलाई खाद्यान्न, त्रिपाल र साबुन लगायतका राहत सामग्री वितरण गरेको छ। यस्तै भूकम्प पीडितहरूका लागि थाहा सञ्चार समूह एवं सुमार्गी समूहले पनि राहतका कार्यक्रमलाई निरन्तरता दिँदै आएका छन्। विपदको बेला सबै राजनैतिक पार्टीहरू एक भई राहत एवं पुनर्निर्माणमा जुट्न समूहका अध्यक्ष अजय सुमार्गीले आग्रह गर्नुभयो। साथै समूहले खाद्यान्न, पाल लगायत ध्वस्त विद्यालयहरूको पुनर्निर्माणमा सहयोग गर्ने बताएको छ।
तत्काल हामीले 5 करोडको राहत कोष छुट्याउने र 1 करोड प्रधानमन्त्री राहत कोषमा राखिदिने र 4 करोड मध्ये 1.5 करोड रुपियाँको रासन सामग्री र टेन्टहरू, तिरपालहरू किन्ने र 2.5 करोड रुपियाँ बराबरको हामीले चाहिँ नि के गर्ने त भन्दा विभिन्न सामुदायिक भवनहरू बनाउने।
यस दुखद घडीमा आम जनसमुदायलाई धैर्य धारण गर्न आग्रह गर्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।